बुहारी रुने बेलामा मैले बुहारीको मुख पनि बिचरा हेर्न नसकेर म यतातिर अरूसँग म गफ गरेर
मैले लाइभ अफ गरेको, लाइभ अफ गरेर अनि पछि लाइभ खोलेको।
त्यो बुहारी त्यो गाह्रो रुँदाखेरि हामीले बुहारीलाई हेर्नै सकेन।
कस्तो गाह्रो हुन्छ क्या त्यो बच्चाहरू अलिकति उ भयो भने।
के कुरा गर्छ तिमीले?
त्यो कमेन्ट लेख्ने मान्छे मैले पछि खोज्दै खोजेको भेटिनँ क्या।
त्यस्तो हामीलाई के कुरा गर्छौ?
पागलहरू जे मनलाई त्यही लेख्छ।
पागल के त, त्यसलाई मैले हेरेको पछि खोजेँ भेटिनँ त्यसलाई, मैले जानेको थिएँ त्यसको।
त्यो बच्चा कस्तो रुयो के, त्यो बच्चा कस्तो रुयो।
त्यही त, हामीलाई त कस्तो मुटु नै कस्तो भएर आउँछ कि बिचरा। अब एलिजाको त रोगो देख्दाखेरि
हो, एलिजालाई त केही भयो भने गाह्रो हुँदो रहेछ।
अब धेरै राम्रो काम बन्दै गएको, रिस मान्ने धेरै छन् नि, त्यही कारणले हो कि।
यति रिस उठेछ मलाई त त्यसको लाइभ पछि हेर्नलाई। मैले लाइभ अफ गरेको थिएँ त्यो पछि हेर्न खोजेको त्यसको लाइभमै भेटिनँ क्या। त्यो कसले गरेर कमेन्ट गरेर कमेन्ट गरे।
अहिले पनि टिकटकमा आयो भने हामीलाई नराम्रो लाग्छ कि, त्यो आउँछ नि कस्तो लाग्छ, कस्तो गाह्रो हुन्छ कि।
त्यही त,
म पनि राति रोएर बसिराखेको छु बुहारी रोएको। अनि ऊ त बाबाले भन्छ किन
त्यही
सबै रुयो, सबै
रोएको यति राति?
कस्तो
म भन्छ हेर्नु न बुहारीलाई के के भनेको छ कमेन्टमा, रोइराखेको छ भनेर म पनि
आमा दिदीबहिनीहरूको त सबैको आँसु झर्छ कि त्यस्तो
होइन।
रोइराखेको छु।
बेलामा त।
म त यस्तो लाग्छ कि अब हामी जे भन्यो एउटा आमा हो होइन, आमाहरूलाई अब दिदीबहिनीलाई त त्यस्तो आफ्नो छोराछोरी होइन लाई त्यस्तो गरेको देखाएको त जसको पनि आँसु आउँछ कि नआउने होइन कि।
आउँछ हो नि,
त्यसरी कसैको आँखामा झन् आँसु देख्नै सक्दैन हामी, फेरि त्यो रोएकै झन् कस्तो हुन्छ, त्यही माथि झन् हाम्रो झन् बुहारी रुने झन्
कस्तो हुन्छ के त्यो। एलिजे त झन् अलिकति सिरियस भयो भने कस्तो के भयो, कस्तो भयो।
अनि के भयो होला यस्तो के उता जहिले पनि हाँसी मजाक होइन, उता हाँसिराखेको मान्छे एकैचोटि अलिकति स्याट अनुहार देख्ने बित्तिकै ला के भयो होला कसो भयो होला भन्ने त्यो मनमा खुलबुल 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 भएर आएकै हुन्छ के। ऊ त जहिले पनि खुसी भएर बसेको हुन्छ नि त, लाइफमा भयो जेमा भए पनि।
अँ
अब कहिलेकाहीँ त्यो अब ऊ अलिक स्याट अनुहार देख्ने बित्तिकै हामीलाई त लाग्छ कि ला के भएको छ पक्कै भने जस्तो फिल हुन्छ कि।
त्यही त,
एक दिन लाइभ आउँदै पनि किन आएन, के भयो लाइभ आएन भनेर कति कुरेर बसिरहेको छु।
त्यही त, केही अलिकति त्यस्तो रमाइलो गर्ने बच्चा कति जिस्किरहेको, एक ब्यागै रुएर गयो के बच्चा त्यो।
त्यही त हाम्रो त्यस्तो।
एलिजेलाई त केही भयो भने लास्टै गाह्रो हुन्छ खै।
हेलो हेलो नमस्ते वीरकिशोर। त्यही त नि के
नमस्ते नमस्ते।
कस्तो
हामीहरू त ग्रुप बनाएर है कस्तो गरे नराम्रो भयो, कस्तो भयो हामीहरू त है।
हजुर।
त्यही त नि के मान्छेहरू पनि के एउटा अलि ऊ नभएको मान्छेहरू के होइन, अलि लेख्ने कसरी के भन्ने पनि ऊ नै के। अब कति पनि त अब कतिको होइन, अब त्यहाँ अब दुई तिनवटा अब हाम्रो होइन यो बच्चाहरूको फोटो हालेर नराम्रो नराम्रो भनेछ कि। अब बिचमा फेरि म त अहिले डाइरेक्टै भनिदिन्छु यहाँ, अब बिचमा फेरि अब त्यो सुरेश बाबुको उसलाई नि म नराम्रो भन्दैन, उसको फेरि दुई तिनवटा फोटो राम्रो हालेर उसलाई हाई हाई उता उनीहरूलाई त्यस्तो नराम्रो गरेर फोटो हालेछ कि। त्यो तरिका भएन कि मान्छेलाई त्यस्तो गरेर होइन त लडाउने,
हजुर, मैले पनि हेरेको।
नमस्ते काश्य मगर।
मान्छेलाई त्यसरी त्यो एउटा झगडा पार्ने बाटो त्यो कसैले पनि गर्नुहुन्न कि होइन। आफूलाई गाली गर्दा पिर पर्छ होइन, अर्कालाई गाली गर्दा उनीहरू खुस, त्यो चाहिँ हुनु भएन कि, त्यो गर्नु भएन कि।
भाइ बुहारीको फोटो हालेछ भ्युज कमाउनलाई, अनि त्यसैलाई गाली गर्छन् भोलिपल्ट।
अनि भने कि अनि उनीहरूकै फोटो हाल्ने, उनीहरूलाई गाली गरेर राख्ने,
भोलिपल्ट त उनीहरूलाई गाली गर्छन् फेरि।
उनीहरूलाई गाली गर्ने, अनि उनीहरूले अनि त्यसो भन्यो भन्दा फेरि यसो भनिस् भन्ने त्यो चाहिँ अलि भएन कि बिचरा।
बुहारीले अस्ति भने त हेर्न मन नलागे मन नपरे ब्लक गरिदे, म पनि ब्लक
त्यही त नि, उसकैमा
अनि
गर्छु।
आएर के लेखेको छ अब कोहीले अब त्यो कमेन्टमा भनेछ नि, ए फेरि आइसे रे अनि कि न कुनै के नकचरी के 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 लेख्यो कि।
नहेर्नु बरु।
त्यो बुहारीले आइस भनेर त उनीहरूलाई बोलाएको छैन नि त होइन, किन
त्यही त नि,
अन्त हेर्न मन लाग्यो भने जाऊ, हेर्न मन लागेन भने नआऊ।
जानु, मन नपरे किन जानु होइन।
भइगयो त, किन भन्नु नाना थरी कमेन्टमा।
मन पर्दैन भने ब्लक हान्नु नि, ब्लक हान्नु, म्युट हान्नु, बस्नु हो। उसको अब लाइभ आउने बेलामा होइन, अब आयो भने थाहा पाउनु, थाहा पाएपछि किन दौडिरहेको हुन्छ नि फेरि, नगयो
अनि
त्यही त,
एलिजाको बोटमा किन जानु, आयुषको बोटमा किन जानु, नजानु नि, नहेर्नु।
ए
उनीहरूलाई हेर्नु पनि छ, उनीहरूले त्यहाँ के गर्छ भनेर जानु पनि छ, अनि तलबाट फेरि घुर्की लाउनु पनि छ तिनीहरूलाई।
त्यही त नि, न तिनीहरूलाई बोलाएको छ न तिमीहरूले हेर्नै पर्छ भन्ने पनि छैन।
त्यही त के हेर्नै पर्छ भनेर गुहार गुहार गरेर उसले जम्मालाई घन्टी लाएर बोलाएको त छैन होला त पक्कै।
त्यही त।
अन्त आउनु आउनु हेर्नु भने।
मान्छेलाई रिस पनि कति लागेको हो, राग पनि कति लागेको हो होइन, त्यस्तो त गर्नुहुन्न कि होइन, मन नपरे चुप लाएर बस्नु के।
पारू खड्का बहिनी नमस्ते।
मेन कुरा चाहिँ त्यो भन्ने नै हो भने जसले त्यो नराम्रो कमेन्टहरू गरिरहेछ या बोलिरहेछ विरोधमा, तिनलाई आफूले आफूलाई लाजै छैन के, लाजै छैन, किन उच्चारण गर्छ के?
त्यही त नि,
उनीहरूको नाम लिएर किन त्यो आफूलाई भ्यू कमाउनको लागि किन त्यस्तो गर्छ? त्यो कुराले त तिनीहरू आफैले आफूलाई धिक्कार्नु पर्ने खास भन्ने हो भने मान्छे हो भने।
त्यही त अहिले त्यो यसको बारेमा कराउनु पर्ने के छ अरे?
हो कि होइन?
बुहारीले के भनेछ, मभन्दा आयुष 1.5 वर्षले ठुलो छ भनेर उसले भनिरहेको छ त, उसले केही ढाँटेको छैन के अरे, होइन त?
अनि सबै थोक भनिराखेकै छ त।
अब उसले भनिरहेको छ मभन्दा के अरे आयुष 1.5 वर्षले सानो छ भनेर भनिरहेको छ त। अनि तिनीहरूलाई के त यति भइस्, त उति भइस्, तैँले 2 वर्ष अगाडि त्यही भनिस्, अहिले त्यो भनिस् भनेर त्यो जोर्की तोड किन गर्नु पर्यो भने कि किन गर्नु पर्यो?
अन्त
मान्छेले त कतिले त ढाँटेर गर्छन्, उसले त सच्चो तरिकाले भन्दैछ, उसले त के भन्छ त? उनीहरू दुइटा राम्रो छ, यिनीहरूलाई किन चाहियो?
त्यो ढाँटेर घुम्टो
उनीहरूले एक आपसमा मन पराएर गरेको छ, अरूले राख्ने होइन, उनीहरू बस्ने,
उनीहरू दुइटा
केही पनि
अरूलाई
राम्रो भए
कुरामा घुम्टो ओरेर कहिल्यै केही गरेको छैन कि यो दुईटा बच्चा त्यसै सच्चा हुन्छ भने कि सबै आयुष एलिजा यसै हुन्छ र त्यसरी
टाउको किन दुख्ने?
त्यही त
बुझ्नु पर्यो नि मान्छेहरूले।
नमस्कार एम कुमार, नमस्कार पारु, नमस्कार
मान्छेले आफू पनि होइन सिधा बाटो नहिँड्ने, अर्कोलाई पनि सिधा बाटो हिँड्न नदिने मान्छेहरू त्यस्तो
दिदी। त्यस्तै हो, नेपालमा खुट्टा तान्नेहरू धेरै छन्।
त्यो गर्नु हुँदैन कि सबैले,
एकछिन त्यस्तो गर्ने होइन कि मान्छे भनेको
ल काम सकियो अरे, अब सकेर के गर्ने,
यसो गरौँ, कसैको नाम पनि नलिउँ,
हो कि
राइट दिदी रे।
कसैको पनि बदनाम चाहिँ नगरौँ। अब यति टपिक सु गरौँ क्या, यो धेरै भयो भोलि फेरि हाम्रो कुरोलाई भोलि ठुलो बनाइदिन्छन् यहाँ, हेर्नु आगो बनाउँछन्।
कुरा त। हेलो केम्बा माथि आऊ। होइन होइन
नमस्ते पिके भाइ, नमस्ते।
ठुलो बनाइदिन्छ नि।
कुमारी, यस्तो हो कि हामीले चाहिँ उनीलाई नाम टोकेर उनीहरूलाई यस्तो भनेर भनेछ भने कि जस्तै उनीहरूले कुरा गरेपछि यस्तो गर्नु नहुने, किन यस्तो भन्ने भन्ने कुरा मात्रै यसो भन्न हामीले पाइन्छ किन नपाइने, बोल्नुपर्छ।
हाम्रो बच्चाहरूलाई केही नभनोस्, मन लाग्दैन
पाउँछ पाउँछ,
त्यही त, नहेर
नहेरोस्, तर त्यो केटाकेटीलाई केही नभनोस्, हामीलाई
हो त्यो
केही नभन्नु, किन
त्यही हो।
बच्चालाई पनि असर पर्छ, हामीलाई पनि नरमाइलो लाग्छ।
भन्ने मैले भन्छु के
सुन्नु सुन्नु, चिनी पनि धेरै खायो भने तितो हुन्छ। यो कुरा कति बक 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 गरेर बस्छ तपाईँ।
पागल
के कुरा बुझ्नु छैन, आयो सेलरोटी बनाएर अनि बोल्छ फेरि
होइन?
कराउनु भएको
गराएको
बुझिरहेको छु मैले, तरबाट सुनिरहेको छु
कडा मान्छे आउनु, कडा कडा।
यो कुरा चाहिँ अरूलाई मात्रै लागु हुँदैन कि हामीहरू सेमलाई पनि लागु हुन्छ कि
म, तलबाट सुनिरहेको छु।
त्यही त
हामीले पनि अरूलाई त्यसरी नबोलौँ, अरूले पनि नबोलौँ भन्ने कुरा हो, होइन त?
बिचरा त्यही हो
हो नि त।
हो नि,
त्यसरी हो नि त।
हाम्रो बच्चाहरूलाई आएर रुवाउने गर्ने के त नि, त्यस्तो पागलहरू
के को त्यहाँ रोउन कसले उदेछ र? अस्ति त्यो बुहारी रोएको मैले हेर्नै सकेन बिचरा।
त्यो त हातै कापी जाओस्।
र कति त्यो होइन हाम्रो अब भनौँ न अरू बहिनीहरू बाबुहरूले नि बोलेछन्, बोल्न त होइन, हामीले पनि त भन्नु पऱ्यो नि, आमाहरू भएको एउटा कर्तव्य हामीले पनि निभाउनु पऱ्यो नि।
त्यही त नि,
त्यो बोलेको अलि होइन हामीले भन्नु नि पऱ्यो नि, यस्तो हो यस्तो यस्तो नगर यस्तो नगर भन्नु परेन।
पर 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 पर, ल ठिक छ, ताली बजाऊ एकपल्ट।
यति सानो तिनीहरू त धेरै सानो बच्चाहरू हो के, तिनीहरू त धेरै नै धेरै बच्चाहरू हो के, पाप पनि लाग्छ त्यस्तो बच्चाहरूलाई त्यसरी गऱ्यो भने त।
त्यही त
ल ठिकै छ,
होइन कि मान्छे कस्तो कस्तो कि ल आयुष बोलेको भए, एलिजा बोलेको भए झन् यिनीहरूले के गर्थ्यो होला भने कि उनीहरू त केही त बोल्दैन त, यिनीहरूले यस्तो भनिस्
कसैको मतलब राख्दैन। हाम्रो आयोजक फ्यामिलीले पनि कसैको मतलब राख्दैन नि दिदी, आफ्नै दुनियाँमा मस्त, आफ्नै दुनियाँमा हुन्छ।
उनीहरूले त न्यु खोजे, हाम्रो बच्चा अरूहरूले चाहिँ अब त्यस्तै न्यु खोजे भनेर उ गरे भने मात्रै उनीहरूले एक्सन लिने हो, नभए त हतपत उनीहरूले त्यस्तो गर्न जाँदैन कि।
त्यो त लिँदैन, त्यो सही कुरो हो।
त्यो त हो त। अनि
भाइ बुढाले रियाक्सन कहिले पनि दिँदैन, यति याद गर्नु।
त्यो होइन, जस्तै हाम्रो लेजेन्ड जेबीहरूले पनि त उनीहरूले न्यु खोजे भने मात्रै उनीहरूले के अरे उ गर्ने हो कि, नभए त उनीहरू कहाँ हतपत गर्न जान्छ त नि, गर्दै गर्दैन।
त्यही त, कति इज्जतले बोल्छ हाम्रो लेजेन्ड बाबुहरू।
कति राम्रोसँग गर्छ, जतिविधि भएपछि अनि फेरि अनि मन्त्र जपिहाल्छ फेरि जतिविधि भएपछि।
होइन, जप्ने मान्छे पनि चाहिँदो रहेछ दिदी, जपेन भने त बर्बाद हुँदो रहेछ।
चाहिन्छ चाहिन्छ, त्यो चाहिन्छ। बाई बाई दिपक। त्यही त, सन्तोषी बाई बाई। त्यही त, बोल्नु पर्छ।
ठिक छ, ल ठिक छ। यो कुराहरू यतै राखौँ, यो कुराहरू साइडमा होस्। अब आमाहरूले एकदम बच्चाहरू सबैलाई आशीर्वाद दिइराखौँ, किनकि बच्चाहरू शुद्ध छ सबै बच्चाहरू, होइन?
बिहानै बेलुकादेखि सम्झिने बिचरा अहिले पनि ए त्यो उ गरेर गर न, हामी त मनमनले उ गरेर जहिले पनि राम्रो होस् भनिराखेका छौँ, किनभने होइन अब 2 वर्षभन्दा पनि बढी भयो
त्यही त,
जति होइन, म त
उनीहरूलाई हामीले हेर्न लागेको, माया गर्न लागेको, साथ सपोर्ट गरेको होइन, अहिलेसम्म नै गरिरहेछौँ। जति सक्छ आफ्नो शरीरले, आफ्नो अवस्थाले, आफ्नो उसले जतिसम्म भ्याउँछ त्योसँग चाहिँ मेरो जहिले पनि साथ सपोर्ट, माया र आशीर्वाद त मेरो जहिले पनि छ।
हो।
मैले चाहिँ जाने अनुसार आमाहरूको सपोर्ट त यो त खतरा सपोर्ट छ क्या अहिलेसम्म।
त्यही त नि, हामीहरू किन बस्छौँ 11-11 बजीसम्म, बाबुहरूकै त्यो उसको लागि बस्छौँ।
कुमारी
आमाहरूको सपोर्ट त अहिलेसम्म खतरा सपोर्ट छ, किनकि भाइले जति पनि उ गर्छ भाइ आमाहरू सल्लाह लगेर कहिले पनि गर्दैन।
त्यो त हामी त त्यही हो नि, अब त्यही त हो नि, मान्छे एउटा देखाउने मान्छे जस्तो, तर हामी त्यस्तो देखाउने छैन। हामी त एकदम
देखाउँदैन हो, सही कुरो।
देखाउँदैन, त्यही त।
अब
हामी त होइन उनीहरूको लाइफ नआएसम्म पनि रमाइलो गर भने मान्छेलाई आज आएन आयुस एलिजा भन्यो भने पनि हामी यहाँ जोस यतिको रमाइलो गरेर बस्ने पनि त मान्छेलाई यहाँ बोल्ने बाटो भएको नि त।
छन् मान्छेहरू एउटा देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भएको मान्छेहरू पनि मैले देखाएको छु।
त्यो त देखिन्छ, किन नदेखिने मैले भन्न खोजेको होइन।
छ छ छ
सही सही हो सिस्टर, सही हो, सही हो।
अब अहिले बुहारीले होइन अब मलाई सन्चो भएन भन्यो, ल बाबु पनि अब कामले बिजी होला बिचरा होइन। अहिले हामी यहाँ यसरी गफ गर्न पाएछौँ, अरूलाई पनि त यहाँ आएर कति बोल्ने बाटो भयो भनेपछि त यसरी नि त एउटा ट्याम त हाम्रो गयो नि भन्ने कुरा होइन।
हो हो।
यहाँ तपाईँले गफ सुन्दा सुन्दा मेरो काम पनि कति सिद्धियो नि यहाँ। Thank you आशा दिदी, नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो झ्याउसी
यहाँ मेरो कति कति काम सिद्धियो,
कुरा कुरा गरे, यो हावा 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 कुरा गर्छ हावा।
किचन पनि चाकचुक सफा गरिसक्यो, बुझ्नुभयो?
के भाँडा धोएर सिधेको
किचन सिचन सबै चाकचुक सफा गरिसक्यो, कान्छी छैन अब।
ऊ मैले भने भाँडा धोएर कि लुगा पनि धोएर सिधेको।
मलाई त के हो के हो, म त आयुस एलिजाको लागि जसले बोल्छ म त उसँग त म झगडै गर्छु। म त यहाँ तिमीले के कुरा गर्छौ, म त यहाँ ओल्तिर पल्तिर मेरो अस्ति यही कुरा भयो त, म अस्ति यहाँ भत्भताको कारण त्यही हो नि त।
हो, रिस उठिहाल्छ कि,
अब पहिला भन्दा ए तिमीहरूको त के अरे बोटमा आम भने पनि त कति नराम्रो त बोल्ने के के गर्ने भन्दै मुख भुमु भुमु गर्थ्यो। अहिले त शान्त भएछ, बोटमा आउनु पर्छ अरे कि तिमीहरू जस्तो हाम्रो बोटमा आउनु पर्दैन,
हो त।
रिस उठिहाल्छ, खै के भएको,
तिमीहरूलाई छैन, तिमीहरू यहाँ आउनै पर्दैन। मैले त्यही भएर अस्ति म भत्भताको कारण त्यही हो कि तिमीहरूलाई चाहिँ दुःख पर्दाखेरि चाहिँ ए यस्तो बोट उस्तो बोट भन्ने नि, अहिले के खान आउने, नआइजा, आउनै पर्दैन, आउटै गर्छु म। त्यही भएर मान्छे कति छन्, म त पराया पराया गर्छु तिमीहरूलाई।
ठिक छ, यो सबै यस्तै हुन्, सबै आफ्नो आफ्नो विचार हुन्छ, नेचर हुन्छ। अब
कसको बजाएको म्युजिक?
यो कुराहरूमा हामीहरू जसले जे देखेको छ, जसको मनमा जे छ त्यो त्यो मान्छे जोड्दै आउँछ हेर्नुहोस् होइन। दायाँ बायाँ गर्ने मान्छे एक दिन छानिएर आफ्नो बाटो लाग्छ, त्यतातिर नलागौँ। अब हाम्रो चाहिँ आमा बाउदेखि अब नाति नातिनादेखि बच्चाहरू, अब यङदेखि सबै प्रकारको मान्छेहरू दिलदारे, त्यो दुईटा बच्चाहरू कस्तो छ त्यस्तै त्यसरी सच्चा मनले जोडिएको छ, यसैमा हामीहरू खुसी छौँ होइन।
ल
हामी अरूको पनि कुरा नगरौँ, किन कुरा गर्नु छ र, यति हामीलाई अब अन्याय गर्न आएछ भने हाम्रो अर्को फेरि एउटा खाम्पा भएर उभिने मान्छेहरू त्यो बाबुहरू छ, उनीहरूलाई नि एकदम आशीर्वाद दिउँ होइन।
नमस्ते नमस्ते। छ छ छ।
जेबीहरू लेजेन्डहरूलाई पनि यति सम्मान छ, मुटुमै बस्न थालिसक्यो केटाहरू, के भन्नु, उहिलेदेखि यति लागिरहेछ, निशर्त माया दिइरहेछ है, साह्रै खुसी लाग्छ के, एकदमै खुसी लाग्छ। त्यही हो,
त्यो त हो, त्यो त एकदम सही हो।
हामी अरूको नराम्रो नसोचौँ, अरूको कुरा नकाटौँ, आफ्नो कामतिर लागौँ, त्यही हो।
कुरा काटेको होइन, यो कुरा यसलाई काटेको भन्दैन, कुरा काट्ने भन्ने कसो भने यो
ठिक हो, ठिक हो। मलाई यो उर्मिला पराजुली दिजूको कुरा चाहिँ एकदम सही लाग्यो।
भनेर हामीले अहिले एउटा फोटोहरू होइन कति त्यहाँ अहिले के अरे टिचरमा फोटोहरू होइन, त्यो फोटो देखेर के के कुरा भएको, त्यो फोटोमा कस्तो कस्तो तरिकाले लेखेर हालेछन्, कस्तो कस्तो तरिकाले बोलेछन् होइन, त्यो हिसाबले बोलेको हो। जस्तै अब अस्ति लाइभमा त्यो कुराहरू
हो, टाँगैबाट खसे जस्तो हुन्छ नि त्यस्तो देख्दा त अब के गर्ने, उपचार छैन क्या।
तर हामीले यहाँ मान्छे कसैलाई पनि तोकेर फल्ना ढिस्का भनेर हामीले भनेको छैन, किनभने जो जो व्यक्तिले जुन जुन त्यो हरकत गर्नु भएको छ होइन, उसको लागि मात्रै हो त्यो एउटा कुरा हामीले भनेको।
हो,
हामीले कसैलाई फल्ना ढिस्का तैँले यस्तो गरिस् भनेर हामीले कसैलाई भनेको छैन। जुन व्यक्तिले हाम्रो बच्चाहरूको फोटोलाई होइन त्यस्तो नराम्रोसँग तरिकाले गरेर त्यो गरेछ, के अरे छिछि के भन्ने एउटा नाम छ एउटा है, त्यो त्यस्तोहरूले भिडियो त्यसरी हालेर एउटा होइन बुढी भएको एउटा हजुरआमालाई त्यस्तो नराम्रो शब्दले लेखेर हालेर होइन त्यस्तो तरिकाले त्यो राम्रो भएन कि, जुन एउटा बाउ छोरीलाई त्यस्तो त्यो भएन कि राम्रो तरिका।
त्यो चाहिँ अब उहाँहरूप्रति यताबाट अन्याय गरेको छैन, उहाँहरूले आफै नबुझिकन त्यो गर्नुहुन्छ भनेपछि एक दिन उहाँहरूलाई पछुताप हुन्छ होइन। सही निर्णय गर्ने एक दिन आउँछ क्या पालो, त्यो हामीले दिँदैन, त्यो
हामीले त्यो नगर भन्ने हो, जसुकै होस् जोसुकै होस्।
न्याय दिने माथि छन्। अब त्यो माथिबाटै उहाँहरूलाई एक दिन त्यसको पश्चाताप चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
नमस्ते।
किन यता बच्चाहरू असाध्यै निर्दोष छ कि हामीले मन पराएर निर्दोष भनेको होइन, साँच्चीकै जसले देख्दा पनि त्यो उहाँहरूले बुझी बुझिकन त्यो गरेको हो क्या।
नगर।
यो चाहिँ हामी सबैले मान्नुपर्छ क्या।
मलाई त के हो के हो, मलाई त त्यो आयुषको त मुखै देखेर के यति माया लाग्छ कि है, अचम्मै लाग्छ के हो के मलाई त।
होइन सहन्छ कसरी होला भन्नु न, त्यो हामीलाई एक दुईजना अब कसैको केही देख्यो भने त त्यस्तो नमिठो लाग्छ भनेपछि कस्तो कसरी साँच्चीकै त्यो एउटा गीत छ नि लौरे फिल्मको,
अब यहाँ भनिरहेको छ, यहाँ यस्तो यस्तो आछ मलाई यहाँ, अब हुन्छ होइन, यस्तो गर्नु भने सेयर गर्छन् नि भाइ, सेयर गर्छन्, पठाउँछन्, हालिदिन्छन्।
आज जुन परीक्षण गरियो नि।
हरिओम नमस्ते। तो अगर आपके भी बाल।
कसले पठाइसक्यो,
हजुर।
छोडिदिनु त्यो जसले जे पठाओस्।
अनि त्यस्तो कुराहरू नगरिराख्नु के, यसमा नगरिराख्नु भयो।
अब हामीहरू चाहिँ
राम्रो गर्ने नगर्ने हाम्रो बाबुहरू छन्, उनीहरूले ठिक गरिहाल्छ। हामी केही नभनौँ कि यस्तो विषयमा हामी नबोलौँ।
होइन होइन, नराम्रो त हामीले केही भनेको छैन नि। त्यो अहिले हामीले हाम्रो आँखाले देखेको फोटोहरूको कुरामा, अहिले त्यो बुहारी रोगको कुरामा मात्रै कुरा गरेको।
त्यही त नि,
हामीले त के गर्न सक्छौँ? गर्नु त हाम्रो छन् नि बच्चाहरू, उनीहरूले गरिहाल्छन् नि। एउटा भन्छ नि, आमाहरूले पनि यस्तो विषयमा बोल्छन्, साथ दिन्छन् भनेर उनीहरूले भनिरहेको छ, बोल्नुपर्छ, नबोल्ने होइन।
त्यही त नि, हामीलाई एउटा चित्त नबुझेको कुरा भनेको के।
तर हामीले चाहिँ कसैलाई पिरले दिएर नगर्ने,
र हामीले नगर भन्दा नगर्ने, गर्नु भन्दा गर्ने होइन के अरे। अब हाम्रो त केही चल्दैन नि।
त्यो त भन्नु त पर्छ। हाम्रो के अरे विषय नै अब हाम्रो होइन आयुष र एलिजाको बारेमा गर्छन् भने हामीले पनि गर्नुपर्छ, नगर्ने होइन। किन डराउनु त यहाँ कुरै छैन नि, हामीले के गल्ती गरेको छ र डराउने यहाँ? म त डराउँदैन है, अब अरूलाई डर लाग्छ भने मलाई थाहा छैन, तर मलाई डर लाग्दैन है,
हो त, म पनि डराउँदिनँ, मलाई पनि लाग्दैन डर,
म त लाग्दैन।
जे होगा होगा देखा जाएगा।
एक्सन लिने भने म नै एक्सन लिन्छु,
त्यही त।
होइन अन्याय नै हामीले केही बोलेकै छैन त होइन र भनेको।
एक्सनमा गर्ने भने म पनि गर्छु।
होइन, हामी आमाहरू यस्तोमा नबोलिरहेको ठिक हुन्छ भन्ने मलाई लाग्ने है।
होइन होइन, बोल्नुपर्छ, बोल्नुपर्छ।
होइन, नराम्रो बोलेको छैन नि त देवमाया दिदी, राम्रो सल्लाह उ पो गरे त, बच्चा
सही कुरा हो, सही कुरा हो।
सल्लाह
रुएर गएको त्यस्तो कुराबाट गरेको।
त्यही त।
तपाईँको बहिनीले यहाँ कति काम गर्छ हेर्नुहोस् यहाँ, त्यस्तो कुरा छोडिदिनुहोस् अब।
हामीले नराम्रो त किन भन्ने र?
ढ्याउसीले हेरेर बस।
यहाँ ढ्याउसीलाई हेर्नुहोस् न कति काम गर्छ ढ्याउसी।
होइन तर यिनले रोटी चाहिँ एकदम काँडादारी रोटी बवाल मिठो होला जस्तो हाल्नु भएको छ के है।
ढ्याउसी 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 मुख मात्र बजाउने होइन, ढ्याउसीले छुटेको छैन कति काम गर्छ हेर्नु।
I am sleep.
त्यो काम गरेर मलाई के हुने र? तिम्रो काम तिमीलाई हुन्छ नि, मलाई हुन्छ?
ओहो त्यही त नि, यो ढ्याउसी खाएर मात्र बस्छ भन्छ नि यो मान्छेले।
उसको उहाँ पाहुनालाई बोलाएको छ, अनि उहाँ कुरा होइन त अनेक जानेछ।
यहाँ हेर्नु कति सफा गर्छ ढ्याउसीले।
घुसे अब
अनि त्यो सफा गरे तिम्रै घर सफा भयो, मेरो सफा भएन गरे।
Light off.
अनि घर सफा, यो कुरा थाहा छ, घर सफा गर्ने मान्छेको मन पनि सफा हुन्छ भनेर तपाईँलाई थाहा छै छैन?
हो, थाहा छ, थाहा छ। हामी पनि एकदम क्लिन छ हाम्रो घर, क्लिन छ, त्यो क्लिन छ मन।
घर सफा त सबैले गर्छ हो, आफ्नो घर सफा त।
हामी त्यस्तो उ गर्न जान्दैनौँ, जस्तोलाई जे हो त्यही भन्ने हो। क्लिन। कहाँ क्या अचटिन्छ मेरो यो आज के भयो?
Shit.